नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव आज हामीसँग हुनुहुन्छ। डाक्टर यादव नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद रोहनजी।
डाक्टर यादव, मुलुकको समसामयिक राजनीतिक कुराहरू पनि छन्, राजनीतिसँगै जोडिएको आज अब शहीद दिवस, शहीदहरूको सम्झना हामीले गरिरहेका छौँ हैन। पछिल्लो समय शहीदहरूको नाममा पनि राजनीति हाबी हुन थाल्यो, राजनीतिकरण बढी गर्न थाले भन्ने किसिमका कुराहरू आइरहेको छ। यसलाई, यो विषयलाई कसरी चाहिँ विश्लेषण गर्न सकिएला, कसरी हेर्न सकिएला, सही हो कि होइन, कसरी हेरौँ डाक्टर यादव?
रोहनजी, अब सबभन्दा पहिला त यहाँले जुन भन्नुभयो, अब त्यो शहीद दिवसको उपलक्ष्यमा अब शहीदप्रति हार्दिक श्रद्धा सुमन उहाँप्रति त्यसरी म श्रद्धा सुमन व्यक्त गर्दछु। र साँच्ची भन्नुहुन्छ भनेदेखि यो शहीदहरूले देशको लागि जुन आफ्नो बलिदानी दिए, तिनीहरूका जुन सपना थिए, यहाँले भने जस्तो अहिले जुन राजनीति त्यसको नाममा राजनीति जुन गरिएको छ त्यो वास्तवमा तिनीहरूको अपमान, तिनीहरूलाई जुन एउटा उहाँहरूको जुन सपना थियो त्यसको चाहिँ अपमान भएको छ। किनभने यो शहीदको नाममा राजनीति गर्नु थियो, उहाँहरूको सपना के थिए, के को लागि शहीदहरूले आफ्नो देशको लागि बलिदानी गरे, त्यो सपनाको लागि पो काम गर्नु पर्थ्यो त। त्यसपछि लामो समय यो देशमा शहीद दिवस मनाउने हाम्रो जुन भयो त्योदेखिको लामो समय बित्यो। त्यसपछिको विभिन्न घटना परिघटना, देशमा राजनीतिक व्यवस्थाहरूको परिवर्तन हुँदा शहीदका सङ्ख्याहरू थपिँदै गए।
सङ्ख्याको कुरा गर्दाखेरि लगभग अहिले चाहिँ तपाईँको नेपाल सरकारले 14,246 जनालाई चाहिँ शहीद घोषणा गरेको रहेछ। 14,246
अब यही त, अब यो शहीद भनेको 14,246 यदि घोषणा गरेकै हो, त्यस्तो यदि कुनै उसमा चाहिँ दललाई आफ्नो चित्त बुझाउनलाई आफ्नो दलबाट कार्यकर्ताहरू कुनै त्यस्तो कार्यक्रममा शहादत प्राप्त गरेको भनेदेखि त्यसलाई र यो चिज यदि कन्टिन्यू नै हुने हो भनेदेखि शहीद त शहीद हो, त्यो त कुनै दलको होइन, देशको लागि शहादत प्राप्त गरेको हो भनेदेखि शहीद दिवसको नाममा कम्तीमा सबै शहीद यो र त्यो होइन कि अज्ञात ज्ञात अज्ञात शहीद भनेर समष्टिगत रूपमा देशको लागि शहीद घोषणा भइसकेपछि त्यो सङ्ख्या नभइकन नि देशको लागि नि जुन शहादत प्राप्त गरेको समष्टिगत रूपमा शहीदको हुनुपर्ने नि, नत्र भने यहाँ दलको हिसाबले यो दलबाट यो यसको लागि जनयुद्धको लागि यति शहीद, मधेस आन्दोलनमा शहादत प्राप्त गरेको लागि मधेस एउटा शहीद, त्यसको चाहिँ बलिदानी दिवस एउटा, जनयुद्ध दिवस एउटा, भनेपछि यो क्लस्टर छुट्याएर यो शहीद दिवसको जुन छ यो शहीदको अपमान हो।
यति शहीद। क्लस्टर छुट्याइयो, क्लस्टर छुट्याइयो होइन, क्लस्टर छुट्याइयो, शहीदको नाममा क्लस्टर छुट्याइयो।
र त्यसको नाममा यहाँले भने जस्तै विशुद्ध दलहरूले र दलमा पनि नेतृत्वहरूले राजनीति गरे।
तपाईँ अब आफै पनि अहिले चाहिँ राजनीति गरि नै रहनु भएको छ, विगत लामो समय भयो होइन। तपाईँ अब आफै पनि मधेसलाई नजिकबाट चाहिँ नियाली पनि रहनु भएको छ। अघि पनि हामीले बलिदानी दिवसका कुराहरू अलिकति जोड्यौँ मधेस आन्दोलनसँग। शहीदको व्याख्या भनेको चाहिँ मुलुकको लागि, समग्र मुलुकको लागि चाहिँ जसले आफ्नो मुलुक परिवर्तनको लागि जसले आफ्नो चाहिँ बलिदानी दिएका हुन्छन् उनीहरूलाई शहीद मान्ने भनेर भनिएको छ। तर हाम्रो परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि चाहिँ छिटपुट विभिन्न घटनाक्रमहरूसँग जोडेर चाहिँ उनीहरूलाई शहीद बनाउने प्रयास भएको पाइन्छ होइन। सानोतिनो तपाईँको चाहिँ लडाइँ झगडा झडपदेखि लिएर तपाईँको चाहिँ बुथ क्याप्चरको दौरानमा झडप भएका चाहिँ झडप भएर मृत्युवरण गरेका व्यक्तिहरू उनीहरूलाई पनि शहीदकै क्याटेगोरीमा राखिदिने। विभिन्न आन्दोलन, अघि तपाईँले भन्नुभयो मधेस आन्दोलन, शहादत उनीहरूले प्राप्त गरे तर उनीहरूलाई शहीद मान्ने कि नमान्ने लगायतका प्रश्नहरू पनि यति बेला चाहिँ तेर्सिएको छ। कसरी चाहिँ व्याख्या गर्न सकिएला, कसरी चाहिँ हेर्न सकिएला समग्र मुलुक? अब हामीले नाम लिने हो भने चारजना शहीदको नाम लिन्छौँ होइन, लखन थापादेखि बाहेक हामीले चारजना शहीदको नाम लिन्छौँ। यदि शहीद भनेर चाहिँ उहाँहरूको हिसाबमा उहाँहरूलाई मूल्याङ्कन गर्ने हो भनेदेखि फेरि चाहिँ तपाईँको चाहिँ मुलुकमा एउटा किसिमको परिवर्तन, एउटा किसिमको क्रान्तिको लागि चाहिँ उहाँहरू शहीद हुनुभएको अवस्था रहेको थियो होइन। त्यही भएर कसलाई चाहिँ शहीद मान्ने, कसलाई नमान्ने, सबै आन्दोलन, सबै छिटपुट घटनाबाट मृत्यु पाएका, मृत्युवरण गरेकाहरूलाई पनि शहीदकै क्याटेगोरीमा चाहिँ राखेर हेर्ने हो कि कसरी चाहिँ हेर्न सकिएला डाक्टर यादव?
रोहनजी, यहाँले भने जुन कुरा भन्नुभयो, वास्तवमा लखन थापा उहाँहरूको पालादेखि जुन किसिमको शहीदको एउटा चाहिँ नि त्यो घोषणा भयो, त्यो चारजना शहीद घोषणा भए, गङ्गालाल दशरथ धर्मभक्त शुक्ला शास्त्री, उहाँहरू जुन किसिमले चाहिँ घोषणा भए, त्यो चाहिँ व्यवस्था परिवर्तन देशमा जुन छ राजनीतिक व्यवस्था परिवर्तन, त्यतिखेरको जुन तानाशाह थियो राणा शासकको अन्त त्यसको लागि जुन भयो, त्यो व्यवस्था परिवर्तनको लागि शहादत घोषणा भएपछि एक किसिमको हाम्रो नेपालमा देश एक देशले अर्को देशको विरुद्धमा लडाइँ अथवा केही हुँदा त्यो शहादत प्राप्त गरेको त शहीद हो नै, त्यसमा प्राप्त गरेका जति छन् ज्ञात अज्ञात शहीद हुन्छन्, तर यी हाम्रा कुनै देशसँगको लडाइँमा शहादत प्राप्त भएको अवस्था रहेन।
धर्मभक्त शुक्रराज शास्त्री यहाँ हो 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 हो
त्यतिखेरको सुरुवात भनेको देशको राजनीतिक अवस्था परिवर्तनबाट सुरुवात भएकोले फाउन्डेसन नै व्यवस्था परिवर्तनको उसबाट त्यो शहीदको फाउन्डेसन या भनौँ न घोषणा भएकोले निश्चित रूपमा त्यसपछि जुन व्यवस्था परिवर्तनका आन्दोलनहरू भए, जसरी मधेस आन्दोलन भयो त्यसमा शहादत प्राप्त गरे, माओवादी जनयुद्धबाट जुन किसिमले एउटा चाहिँ गणतान्त्रिक एउटा व्यवस्था गणतन्त्रमा त्यो आयो, त्यसमा चाहिँ नि त्यो आन्दोलनमा शहादत प्राप्त गरेका भनौँ न ज्ञात अज्ञात जति छन् त राजनीतिक उसमा तिनीहरू भनेपछि यिनीहरू चाहिँ साँच्ची नै भन्नुहुन्छ भनेदेखि त्यो क्याटेगोरीमा पर्यो साथ। तर त्यसको लागि नि घोषणा गर्दा यो त्यसमा पनि क्याटेगोराइज, त्यसमा एमालेबाट यति, काङ्ग्रेसबाट यति, माओवादीबाट यति होइन कि त्यसबाट सरकार पक्ष होस् अथवा सत्ता पक्ष होस्, सरकार पक्षबाट पनि त आर्मीहरूले नि त्यतिखेर लडाइँको त्यो गर्दाखेरि त साथ प्राप्त गरेकै हो नि। भनेपछि त्यो देशको लागि लड्ने जुन जति शहादत प्राप्त गर्नेछन् तिनीहरूलाई शहीदको क्याटेगोरीमा घोषणा गर्न सकिन्छ, गर्नुपर्छ पनि।
शहीद भनेर मानियो
तर त्यो समग्र सबै शहीद फेरि त्यो छुट्याएर मधेसको लागि साथ प्राप्त गरेको एक क्याटेगोरी, जनयुद्धमा साथ प्राप्त गरेको अर्को क्याटेगोरी, अरू त्योभन्दा पहिलाका अर्को क्याटेगोरी, त्यसरी क्याटेगोराइज गर्नुहुन्न। शहादत प्राप्त गरेर सबै समष्टिगत रूपमा शहादत प्राप्त गरेका शहीद हुन् र त्यसको शहीद दिवस एउटा हुनुपर्छ। शहीदको लागि शहीद दिवस हो, चाहे त्यो मधेस बलिदानीको बेलामा गर्यो, चाहे त्यो जनयुद्धको बेलामा भयो, अन्य आन्दोलनको बेलामा देशको चाहिँ सत्ता परिवर्तनको लागि भने चाहिँ शहादत प्राप्त
भन्नाले तपाईँको कुरा देश व्यवस्था देशको लागि दिएको योगदानलाई चाहिँ सङ्ख्याको आधारमा चाहिँ हेर्नु भएन भन्ने कुरा।
भएन, त्यसलाई चाहिँ समग्र रूपमा शहादत प्राप्त गरेकोलाई शहीद घोषणा गर्नु पर्यो।
आहा,
तर यहाँ चाहिँ के देखियो भनेदेखि कुनै पनि बन्द हडतालको नाममा कति त यस्ता पनि घटना देखिए जो अब कुनै रोड एक्सिडेन्टमै भयो, त्यसमा चाहिँ जबसम्म यदि कुनै दलको यदि आफ्नो पहुँच छ भनेदेखि मेरो यो घटना दुर्घटना भएको यो कार्यकर्तालाई शहादत प्राप्त गरेको शहीद घोषणा गरिएन भनेदेखि हामी चाहिँ नि भने त्यस्ता त्यस्ता पनि नि यहाँ कमी कमजोरी देखिएको छ। त्यसले गर्दा शहादत प्राप्त गर्ने जुन देशको छ त्यो शहीदहरूको अपमान हुन्छ। त्यसले गर्दा यसमा चनाखो हुनु पर्यो र राज्यले क्याटेगोराइज गर्नु भएन। समग्र देशको लागि जुन शहादत प्राप्त गरेका छ ज्ञात अज्ञात सबै
मधेस आन्दोलनको दौरानमा शहादत प्राप्त गरेकाहरू पनि शहीदै मान्नुपर्छ हैन।
पर्छ
बलिदान दिवस भनेर चाहिँ उहाँहरूलाई छुट्याएर उहाँहरूको अवमूल्यन गर्न पाइएन, चाहे थारू आन्दोलन लगायतका अनेकन आन्दोलनहरू छन्, ती कुरालाई चाहिँ केमा भन्ने विषय चाहिँ मूल्याङ्कन गरेर शहीदै मान्नुपर्छ र उसलाई चाहिँ यो माघ 16 गते शहीद दिवसको रूपमा चाहिँ सबै ज्ञात अज्ञात समग्र।
हो, समग्र शब्द हो। समग्रमा चाहिँ कुन मितिमा मधेस आन्दोलन भयो, केमा त्यो देशको लागि शहादत प्राप्त गरेको सबै एउटा क्याटेगोरीमा आउनुपर्छ, त्यसलाई चाहिँ त्यसरी छुट्याउनुहुन्न।
अलिकति राजनीतिक विषयवस्तुलाई पनि, पछिल्लो राजनीतिक विषयवस्तुलाई पनि उठाउँ। अघि पनि हामीले चाहिँ थोरै अफियरमा कुराकानी गरेका थियौँ। व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन सँगैसँगै मानिसको अवस्था परिवर्तन हुन्छ भन्ने सपना पनि देखाइएको थियो। केही समय त्यो भएन पनि, फेरि अब यो निर्वाचनले त के के लिएर आउँछ भन्ने किसिमका कुराहरू पनि गरेको थियो। अब निर्वाचन सकिएपछि त झन् बढी चाहिँ व्यथिति अराजकता चाहिँ मुलुकमा मौलाएको हो कि भन्ने जस्तो कुराहरू पनि भइरहेका छन्। यद्यपि सरकार भनेदेखि चाहिँ खालि नकारात्मक कुराहरूलाई मात्रै उछाल्न खोजेर सरकारमाथि दोषारोपण गर्न खोजियो भन्ने किसिमका चाहिँ व्यक्तिहरू पनि दिइरहेका छन्। कसरी हेर्न सकिएला सर यो विषयवस्तुलाई? साँच्चै नै मुलुकमा केही हुँदै नभएको, साह्रै नै अप्ठ्यारो, साह्रै नै गन्जागोलको अवस्था सृजना भएको हो कि अथवा सरकारको बुझाइ जस्तै अलिकति बढी चाहिँ उछाल्न मात्रै खोजिएको हो विषयवस्तुलाई?
रोज यहाँले जुन भन्नुभयो वास्तवमा भन्नुहुन्छ भनेदेखि अहिले राज्य मृत अवस्थामा यहाँ छ। राज्य आफू आफ्नो कुनै एक्टिभिटिज एउटा देशको प्रगति विकास त्यही अहिले जुन हामी शहीद दिवसको उपलक्ष्यमा कुरा गरिरहेको छौँ, ती शहादत प्राप्त गरेका शहीद जुन छन् तिनीहरूका जुन सपना थिए, तिनीहरू जेको लागि परिवर्तन खोजे, परिवर्तनको लागि परिवर्तन हो र त्यसबाट जे उपलब्धि हुन्छ भने उनीहरूको त्यो जुन सपना थियो त्यो सपनाप्रति पटक्कै सोचाइ अहिलेको राज्य सत्तामा होस् अथवा राजनीति, अहिले त दलीय व्यवस्था छ, त्यसमा चाहिँ सत्ता पक्ष अथवा प्रतिपक्ष जसका पनि यी दलहरू हुन् तिनीहरूको कसैको पनि यतापट्टि ध्यान भएन।
त्यही त, परिवर्तनको लागि, रूपान्तरणको लागि होइन?
उहाँहरूको आजको कुरो हाम्रो चाहिँ नि कुनै पनि दलको कार्यकर्ताहरूको चाहिँ व्यवस्थापन कसरी हुन्छ त्यतापट्टि सोच्ने र त्यो व्यवस्थापनको लागि विशुद्ध रूपमा राष्ट्रभित्रका भएको जुन एउटा संस्था अथवा त्यसमा भएको रिसोर्सेस त्यो अथवा अन्तर्राष्ट्रिय शक्तिहरूको रिसोर्सेसलाई त्यसरी आफ्नो कार्यकर्ता परिचालनमा लगाउने र आफ्नो बेनिफिट लिने त्यो बाहेकहरू देखिएन। समग्र राष्ट्रलाई हेरिएन, समग्र जनतालाई देखिएन, ती शहीदहरूको सपना जुन थियो त्यतापट्टि देखिएन। त्यो चाहिँ नि प्रत्यक्ष यहाँको देशको जुन विकासको इन्डिकेटर छ, यहाँको सामाजिक अवस्थाको जुन इन्डिकेटर छ, त्यसले त देखाइरहेको छ नि कहाँ हामी पुगिरहेको छौँ भनेपछि अहिले एकदमै डेढ अवस्थामा छ।
हो नि,
त्यो शहादत प्राप्त गर्नेमा जनयुद्ध अथवा मधेस विद्रोहको बेलामा जुन किसिमको एउटा देशमा सेन्सेसन आएको थियो, केही यो परिवर्तनपछि अब हुन्छ र संविधान सभामा गइसकेपछि जनतामा एउटा जुन आशा थियो त्यो आशा एउटा संविधान सभा जारी नगर्ने पनि गरे पनि, संविधान जारी नगरे पनि दोस्रो संविधान सभा जुन गर्यो हो होइन, व्यवस्था जुन छ नि
हामीले व्यवस्था पो गलत ल्यायौँ कि भन्ने कुरा के, परिवर्तनै गलत पो ल्यायौँ कि, जुन मुलुकलाई चाहिएकै थिएन त्यस्तो परिवर्तन पो हामीले ल्यायौँ कि, कसैको इसारामा पो हामीले परिवर्तन ल्यायौँ कि भन्ने प्रश्न अहिले चाहिँ एकदमै उठिरहेको छ क्या आम नेपाली जनमानसको मन मस्तिष्कमा।
व्यवस्था हो, यहाँले जुन भन्नुभयो नि त्यो फेरि नि एकदमै यहाँले भन्नु परिवर्तन हामीले चाहेको जस्तो ल्याएनौँ होइन कि चाहेको जस्तोमा हामीले केही काम गर्न सक्यौँ तर यसलाई पुरा गर्न सकेनौँ। म कहाँबाट चाहिँ यहाँलाई चाहिँ त्यो भनौँ, जसरी संविधान सभामा आई प्रवेश गरिसकेपछि तात्कालीन जुन व्यवस्था थियो त्यसले त एउटा निगोसिएसनबाट जुन द्वन्द्वमा थियो, द्वन्द्वरत दल थिए अथवा शक्ति थिए त्यसलाई र सत्ता पक्ष त्यतिखेरका जुन थिए त्यो सबैले समष्टिगत एक ठाउँमा ल्याएर यो द्वन्द्वलाई चाहिँ समाधान गर्ने र नयाँ व्यवस्था कसरी हुन्छ सबै मिलेर शान्तिपूर्वक यो देशलाई एउटा विकासको बाटोमा लाने भनेर जुन एउटा नेगोसिएसन भयो त्यसबाट संविधान सभा आयो। भनेपछि संविधान सभा आउने बित्तिकै त्यसको पहिलो बैठकबाट एक किसिमको जुन ट्विस्ट लियो त्यसले भएको एउटा शक्तिलाई त्यहीँबाट चाहिँ निर्क्योल हामीले गऱ्यौँ आजदेखि र अब हामी चाहिँ नि एउटा नयाँ बाटोमा।
त्यो गल्ती थियो, त्यो शक्ति भनेको राजा।
गल्ती थियो, त्यो गल्ती थियो, त्यो गल्ती थियो किनभने त्यो चाहिँ नि म्यान्डेटै थिएन। त्यो म्यान्डेट शान्ति प्रक्रियामा त्यतिखेर ल्याउँदाखेरि त्यो अवस्थामा त्यो म्यान्डेटै थिएन र जनताको प्रतिनिधि त्यहाँ ल्याइसकेपछि त्यसलाई अझ कसरी चाहिँ फ्रेमवर्कभित्र त्यो सबैले अट्ने गरी बनाउने कि एउटालाई फेरि पाखा लगाइदिने, जसले तपाईँले ल्याइदिनु हो त्यसैले पाखा लगाइदिने भनेपछि नि सबभन्दा मिस्टेक त्यहीँबाट भयो।
थप कुरा गर्नेछौँ एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव। डाक्टर यादव, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर यादव, ब्रेकमा जानुभन्दा अगाडि होइन, त्यति बेला चाहिँ जनताले चाहँदै नचाहेको जनताको म्यान्डेट बेगरको विचार, जनताको म्यान्डेट बेगरको व्यवस्था हामीले चाहिँ ल्यायौँ, जसको कारणले गर्दा आज हामीले यो समस्या निम्त्याइरहेका छौँ भनेर भन्नुभयो तपाईँले। मूल कारण सम्भवतः धेरै जनताले बुझेको त्यो पनि हो होइन, तर अब फेरि राजतन्त्रका लागि वकालत गर्ने, राजतन्त्र फर्काउने चेष्टा गर्ने हो भनेदेखि चाहिँ त्यसले थप भयावह स्थिति पो सृजना गर्ने हो कि भन्ने किसिमको बुझाइ एक। त्योदेखि बाहेक आएर नेपाली राजनीति भनेको जहिले पनि विदेशीहरूले जे भन्छ त्यो अनुसारले मात्रै मुभ भइरहेको छ है भन्ने बुझाइ अर्को बुझाइ छ।
भन्नाले अब के त केही परिवर्तनहरू देख्न खोजेको हो? अब यो विश्व नै एउटा हिसाबले भन्ने हो भनेदेखि चाहिँ तपाईँको चुनावी माहौलतिर अगाडि बढिरहँदाखेरि नेपालमा यस्तो किसिमको चाहिँ अलिकति डिस्टर्बेन्स जस्तो क्रिएट भइरहँदाखेरि साँच्चै नै केही परिवर्तनहरू, व्यवस्था नै उल्टिने खतरा पो भएको हो कि? यसलाई कसरी हेर्न सकिएला? केही हो, केही छनक आएको हो?
यहाँले रोहनजी, यहाँले जुन भन्नुभयो अब त्यो संविधान त्यो हुँदाखेरि यहाँ चाहिँ व्यवस्था नै त्यतिखेर पहिलो बैठकबाट त्यो व्यवस्थाकै मैले चाहिँ त्यो भन्न खोजेको होइन। त्यो पहिलो बैठकले नै तात्कालीन त्यतिखेरको जुन राजतन्त्रका त्यो मुख्य त्यो राजतन्त्र नायक थिए त्यो त्यसलाई नै त्यो व्यवस्था त्यसलाई त्यो हटाइदिएर जो एउटा पक्ष थिए त्यसको लागि संविधान सभा त आएको थिएन नि, थिएन।
नायक थिएन थिएन।
संविधानले त यहाँ के छ समस्या त्यो सबै त्यसभित्र त्यो पनि पर्थ्यो। नेपालको नागरिकभित्र त त्यतिकै तत्कालीन राजा पनि थिए, राजनीतिक कर्मी भनौँ न त्यतिखेरका उसमा चाहिँ त्यो संस्था त्यो व्यवस्था पनि थियो। भनेपछि त्यसलाई कसरी अटाउन सक्छ त्यस्तो किसिमको एउटा बृहत नेपाल भनेपछि नेपालभित्रका सबै भए नि सबैलाई कसरी अटाउन सकिन्छ भन्ने खालको एउटा चाहिँ नि त्यो व्यवस्था आउन सक्नु पर्थ्यो। यही गणतन्त्रभित्र हामीले कसरी त्यसलाई पनि समावेश गरेर लान सक्छौँ त्यतापट्टि छलफल नै नगरिकन सोझै एकपक्षीय हिसाबले त्यो चाहिँ नि हटाइयो, त्यो लादियो भनेपछि नि त्यो चाहिँ नि हामीले सबैले समेट्न नसकेको त्यहाँ चाहिँ गल्ती त्यहाँ भएकै हो।
लादियो।
त्यसैले गर्दा त्यसैको एउटा तुवालो अहिलेसम्म पनि नि त्यही कुहिरोमा हामी चाहिँ नि कुहिराको काग जस्तो भएर हामी चाहिँ नि अहिले घुमिरहेका छौँ। बेला बेलामा जुन किसिमको त्यो कुरा आउँछ नि त्यसले गर्दा नि त्यसले हाम्रो देशलाई, हाम्रो यहाँको समग्र राजनीति मात्रै होइन कि यहाँको जति आर्थिक अवस्था त्यो हुनुपर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति
फेरि फर्काउनुपर्छ भन्ने किसिमको चाहिँ लबिङहरू पनि सुरु भएको छ। राप्रपा लगायतका राजनीतिक दलहरू चाहिँ अगाडि आइरहेका छन् होइन। अब कतिले भन्छन् फर्किँदैन राजा। अब अस्ति मात्र केपी ओलीको कुरा सुन्ने हो भनेदेखि राजा भनेको चाहिँ कुशका थिए, उनी एक्जिस्ट गर्दैनथे तात्कालीन समयमा पनि, खालि एउटा चाहिँ विधि विधानको लागि मात्रै राखेका थिए, अब हुँदैन भन्ने किसिमका चाहिँ कुराहरू पनि आए। बाँकी अरू माओवादीको कुराहरू त गर्नै परेन होइन, काङ्ग्रेसबाट पनि आधाभन्दा बढीको चाहिँ भनाइ त्यही नै रहेको छ। यद्यपि एउटा शक्ति चाहिँ अब पुसमा नै आन्दोलन गरेन चाटचुट्टै राजालाई चाहिँ सिंहासनमा ल्याइहाल्नुपर्छ भन्ने किसिमकोले पनि लागिरहेको अवस्था रहेको छ होइन। केही चेन्जेसहरू आउन खोजेको हो। अब भारतकै कुरा गर्ने हो भने पनि नरेन्द्र मोदीको एउटा कार्यकाल सकिँदैछ, अब फेरि चुनावको चाहिँ उनीहरू सङ्घारमा छ, त्यसपछि के हुन्छ भन्ने किसिमले पनि रिजल्टहरू जालान्। त्योदेखि बाहेक अमेरिकामा चाहिँ तपाईँको राष्ट्रपति निर्वाचन लगायतका कुराहरूले पनि केही चेन्जेसहरू आउने पो हो कि नेपालमा भन्ने एउटा डर चाहिँ कता कता छ क्या। यसलाई त्यसरी जोडेर हेर्न मिल्ला कि नमिल्ला?
मिल्छ, यसलाई त्यसरी जोडेर हेर्न मिल्छ। किनभनेदेखि हाम्रो देश जुन छ नि आज भर्खर अस्ति नै गणतन्त्र दिवस इन्डियाले जुन मनाउँदै थियो त्यसको कति नै वर्ष भएको छ, तर हाम्रो यहाँ त कति पुरानो नेपालको हाम्रो इतिहास, आफ्नो स्वाधीनता स्वतन्त्रताको इतिहास, यसमा त कसैको हामी न कहिले गुलाम भएका थियौँ न केही थियो भनेपछि हाम्रो इतिहास त त्योभन्दा पनि पुरानो छ।
हो नि,
र हाम्रो सम्बन्ध त्यही हिसाबले त्यो पुरानो हुनुमा हाम्रो पूर्वजहरूको एउटा चाहिँ नि दूरदृष्टि, त्यसले गर्दा चाहिँ नि त्यो दूरदृष्टि कहाँ भनेदेखि अन्तर्राष्ट्रिय शक्ति तत्कालीन त्यतिखेर पनि संसारका जुन शक्ति केन्द्रहरू थिए, अब त्यतिखेर त सूर्य उदयदेखि सूर्य अस्तसम्म त्यतिखेर ब्रिटेन भन्थ्यो होइन, युके भन्थ्यो, भनेपछि त्योसँगको एउटा घनिष्ठ सम्बन्ध, त्यसले गर्दा त्यस्ता आफ्नो चाहिँ नि कुनै पनि किसिमको खतराबाट नि जोगाएर राख्न सकेको जुन एउटा हाम्रा पूर्वजहरूको, त्यसलाई हामी चाहिँ राणा शासन भनौँ अथवा जे भनौँ, त्यतिखेरका जुन शासकहरू थिए त्यसले बुद्धि पुर्याएकै हो।
हो नि,
त्यसले त्यही हाम्रो आज गर्वको कुरो त्यही भएको छ। त्यसले गर्दा त्यो सम्पर्क सम्बन्धले गर्दा त्यसको चाहिँ साइनो कहीँ न कहीँ अहिलेसम्म त जोडिएकै छ। यहाँले जहाँसम्म भन्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय कुरो, अन्तर्राष्ट्रिय कुरोमा भर्खर मोदीजीको त्यहाँ राम मन्दिरको उद्घाटन हेर्नुहोस् र त्यो बीजेपीको त मुख्य एजेन्डै त्यो पार्टीको उदय नै त्यही हिसाबले भएको हो, राम मन्दिरकै उसबाट भएको हो।
अन्तर्राष्ट्रिय कुरा, राम मन्दिरको स्थापना गराउनलाई हो।
भनेपछि त्यसको चाहिँ एउटा क्लाइमेक्समा पुग्नु र भारतको राजनीतिक परिवर्तनमा सबभन्दा बढी सङ्ख्या आउने भनेको युपी र बिहारबाट हो र त्यो त्यही क्षेत्रमा यो राम मन्दिरको त्यो भएकोले अहिले यो उद्घाटनपछि त्यहाँ चाहिँ बीजेपीको जित लगभग सुनिश्चित भइसकेको छ र त्यो पनि मोदीजीको नाम मोदीजीले गर्नुभएको छ। भनेपछि इन्डियाले, भारतले त आफ्नो राजनीतिक जुन छ समस्या समाधान गरि नै सक्यो। अब भारत गएको छ कुन लाइनमा भनेदेखि संसारको एउटा ठुलो शक्ति केन्द्र जुन छ त्यसभित्र आफ्नो इकोनोमी पनि नि पाँचौँ अवस्थामा पुर्याइसकेको छ। भनेपछि त्यो पाँचौँ त्यति ठुलो फड्को मारिसकेको भारत हाम्रो छिमेकी एउटा, र अर्को चाइना त्यस्तै छ जसको कम्पिटिसन सोझै अमेरिकासँग सुरु भएको छ। अहिलेसम्म संसारमा पहिलो शक्ति अमेरिका भए पनि दोस्रो शक्तिको रूपमा सोभियत युनियन जुन थियो त्यस धराशायी बिचमा भएको बेला मानिसहरूले बिर्स्या थिए, त्यसलाई पनि पुटिनले जगाइ नै सकेको छ। भनेपछि अहिले पनि स्थापित दोस्रो शक्ति रसिया नै हो। तर चाइना चाहिँ नि अब हामी दोस्रो शक्ति भन्छौँ अथवा पहिलो शक्ति छ त्यसैले टक्कर दिने किसिमले बढिरहेछ। भनेपछि यस्तो किसिमको अन्तर्राष्ट्रिय राजनीतिको उसमा त्यसको साँधमा बसेको नेपाल निश्चित रूपमा अन्तर्राष्ट्रिय राजनीतिको चपेटमा पर्छ।
के चाहिँ हुन्छ त नेपालमा, के चाहिँ हुन्छ त, कस्तो किसिमको चाहिँ चपेटको चाहिँ अब कुरा गर्ने, कस्तो डरलाग्दो अवस्था पो सृजना हुने हो कि अथवा चाहिँ होइन है अब यी कुराहरूले चाहिँ नेपालमा अझै राम्रो हुँदैछ भनेर पो विश्लेषण गर्ने हो कि?
अब त्यो चपेटमा यो कस्तो हुन्छ भनेदेखि मैले कहाँ क्या देखेको छु भनेदेखि हामी आफ्नो भित्रको जुन समस्या छ त्यसलाई समाधान गरेर हामी एकजुट भएर नबस्ने र यही बेलामा अन्तर्राष्ट्रिय जगतको यस्तो किसिमको त्यो समस्याहरू देखिने र 2 वर्षदेखि मैले जुन भने नि पहिलो र दोस्रो शक्तिको बिचमा टक्करको रूपमा जुन उक्रेन वार देखिएको छ त्यो पनि लगभग लगभग अब त्यहाँ चाहिँ रसियाले एउटा आफ्नो ठाउँमा पुर्याइसकेको अवस्थामा अब अन्तर्राष्ट्रिय शक्ति यो चुनाव जुन हुँदैछ बीजेपीको जित सुनिश्चित भारतमा मोदीजीको, रसियामा पुटिनको जित लगभग सुनिश्चित यो मार्चमा हुँदैछ र अमेरिकाको चुनावमा पनि डोनाल्ड ट्रम्पको जुन किसिमको अहिले अवस्था लहर देखिएको छ त्यसले गर्दा त जो बाइडेनको अवस्था त कमजोर छ।
पुटिनको लहर देखिया छ
भनेपछि डोनाल्ड ट्रम्पको जुन घोषणा छ म आउने बित्तिकै यो वारहरू जुन छ म कन्क्लुड गर्छु भनेपछि युरोपको वार र मिडल इस्टको वार कन्क्लुड भएपछि यो त कहीँ न कहीँ यो पोको त कहीँ न कहीँ निस्किन्छ। भनेपछि अबको यदि डोनाल्ड ट्रम्प त्यहाँ आयो र त्यहाँ यदि कन्क्लुड भयो भनेदेखि निश्चित रूपमा त्यो चाहिँ वार जोन फेरि पनि कतै न कतै यता साउथ पेसिफिकतिर सुरु भयो, यतातिर त्यो भुमरी आयो भनेदेखि त्यो चपेटमा पर्ने बेलामा हामी चाहिँ नि सजग भएर बस्नुपर्छ, नत्र भने त्यो खतराभित्र जो खतरा छ र त्यही खतराभित्र चलेर केही न केही हाम्रो यहाँ परिवर्तन हुने सम्भावना छ, हुन सक्छ।
छ है। त्यो परिवर्तन भनेको व्यवस्था उल्टिने अथवा चाहिँ योभन्दा पनि परिमार्जित किसिमको चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ जाने अथवा चाहिँ फेरि गणतन्त्र स्खलित भएर फेरि राजतन्त्रको चाहिँ पुनरुत्थान हुने, यो पुनरुदय हुने हो।
अब यसमा चाहिँ मैले यहाँ परिवर्तन जुन मैले भने नि, हो परिवर्तन भनेको जुन हामी जतापट्टि लम्केका छौँ, जो स्टेबल भएको छैन र जहाँ कमी कमजोरी छ त्यहीँ खेलेर यहाँ अनस्टेबिलिटी फेरि बनाउने अवस्था सिर्जना हुन सक्छ। त्यो अनस्टेबल अवस्थामा अरूले खेल्न सजिलो हुन्छ, हामी कमजोर हुन्छौँ। भनेपछि त्यतिखेर त्यो परिवर्तनले कुनै यहाँ सकारात्मक कुरो ल्याउने होइन, त्यसले नकारात्मक कुरो नै ल्याउने हो। त्यसको लागि हामी सजग भएर हामी चाहिँ नि त्यो नकारात्मक आउन दिने जुन स्पेस छ त्यसलाई रोक्नलाई सबैलाई समेट्ने गरी हामी एक ढिक्का हुनु पर्यो। किनभनेदेखि राजतन्त्रै फेरि अब त्यो सक्रिय राजतन्त्र आएर त यहाँ केही त्यस्तो परिवर्तन गरिसक्न सक्ने अवस्था छैन, नसक्ने।
अनि कस्तो किसिमको चाहिँ राजतन्त्र अथवा राज संस्थाको चाहिँ सपना देख्ने,
भनेपछि त्यसमा चाहिँ त्यो पनि हाम्रो जो इतिहास छ जहाँबाट हामीले त्यसले त केही सपना देखेर आफ्नो अनुभव यत्रो वर्षको मैले अघि नै भने नि ग्रेट ब्रिटेनदेखिसम्मको त्यो राणाकालदेखिको राजा जुन खोपीमा थिए, खोपीमाबाट बाहिर आए होइन, भनेपछि त्यतिखेरको त्यो लिगेसीको केही न केही अनुभव त छ। भनेपछि त्यसलाई हामीले त्यो कडीलाई, अनुभवको कडीलाई हामीले सदुपयोग गर्ने कि नगर्ने, त्यसलाई चाहिँ हामीले नि
कुन रूपमा जोड्ने? राज संस्था एज अ होल राज संस्थाकै रूपमा जोड्ने कि अथवा चाहिँ अब नेताहरूले भन्छन् नि यदि राजनीति गर्ने हो भनेदेखि पोलिटिकल पार्टी खोलेर आउनु भनेर चाहिँ च्यालेन्ज गर्छन् नि पूर्व राजालाई।
बिल्कुल बिल्कुल होइन। राजा त्यो त व्यक्तिको कुरा भइहाल्यो, व्यक्तिको कुरा, व्यक्ति त गौण, व्यक्ति त आउँछ जान्छ। त्यो इन्स्टिट्युसन जुन छ त्यो इन्स्टिट्युसनको त्यस मेमोरीको लागि त्यसलाई केही न केही त्यहाँ चाहिँ नि ठाउँ दिएर त्यसलाई मान सम्मान अथवा त्यसको केही अहिले जुन किसिमले राष्ट्रपतिकै जुन रोल छ त्यो राष्ट्रपतिको हामीले जुन सेरेमोनियल किसिमको राखेका छौँ त्यो रोल के हो? कहीँ कुनै केही हाम्रो लामो लिगेसी नभएको अनुभव भएको त्यसलाई हामी त्यो ठाउँमा एउटा दलको प्रतिनिधिलाई लगेर राखिदिन्छौँ। न समग्र जनताले पत्याएको एउटा चाहिँ फिगर होस्, एउटा दलको कुनै प्रतिनिधि दलीय व्यवस्था हामीले राष्ट्रपति बनाइदिन्छौँ र त्यसलाई हामी राष्ट्रप्रमुख भन्छौँ। भनेपछि नि त्यो ठाउँमा हामीले नि त्यस्तो कुनै चाहिँ एउटा चाहिँ राष्ट्रप्रमुखको रोल दिएर नि हामी राखिदिन सक्छौँ कि त्यो संस्थालाई, जसले चाहिँ एउटा गार्जियनसिप, जसले चाहिँ नि विशुद्ध अन्तर्राष्ट्रिय आफ्नो जुन अन्तर्राष्ट्रिय अनुभव छ त्यसबाट चाहिँ यो समग्र मुलुकको जुन आफ्नो त्यो छ अक्षुण्ण राख्न सकोस् देशलाई। भनेपछि त्यस्तो हिसाबले कुनै न कुनै त्यसको चाहिँ त्यही हिसाबले प्रतिष्ठामा चाहिँ नि राख्नुपर्छ। आफ्नो अर्थतन्त्रको, आफ्नो देशको विकासको, समग्र विकासको यी सब कुरा त प्रोग्राम ल्याएर गर्ने हो। यो सबको लागि त सरकारले गर्ने हो, राज्यले गर्ने हो, राष्ट्र प्रमुखले गर्ने होइन। भनेपछि त्यो हिसाबले नि प्रमुखको रोलमा
खालि राष्ट्रिय एकताको एउटा सूत्रको रूपमा चाहिँ राज संस्था अपरिहार्य हो भन्ने कुरा।
सूत्रको रूपमा चाहिँ राख हो।
योदेखि बाहेक अरू हामीसँग अहिले विकल्प छैन।
त्यो योदेखि बाहेकको कुनै रोलमा चाहिँ नि त्यो अपरिहार्य छैन, किनभने राष्ट्र त सबैको हो र यो सबैको योगदानको लागि यो जुन व्यवस्था, प्रजातान्त्रिक व्यवस्था जुन छ, डेमोक्रेसी जुन छ, योभन्दा राम्रो कुनै हुनै सक्दैन।
राजाले गल्ती गर्यो भनेदेखि के गर्ने? ल तपाईँले भनेको कुरालाई मान्ने हो, ल राजा फर्किए पनि राजालाई चाहिँ हामीले सत्तासीन गऱ्यौँ पनि रे, राजाले गल्ती गर्यो भनेदेखि के गर्ने?
यसैभित्र
अहिले त तपाईँको कम्तीमा पनि राष्ट्रपतिले गल्ती गर्यो भनेदेखि त त्यो 5 वर्षको चाहिँ म्यान्डेट न हो होइन, त्यसपछि फेरि तह लाउने ठाउँहरू त रहन्छ, विविध उपायहरू छन्। यदि त्यहाँबाट त्यो संस्थाबाट पनि केही कमजोरी भयो, केही गल्तीहरू भयो भनेदेखि, तर राष्ट्र संस्थाको हकमा त त्यस्तो होइन नि त। फेरि
बिल्कुलै होइन। यहाँ जुन भने
त्यो त वंशगत राजनीतिको आधारमा अगाडि बढ्ने न हो, राजाको छोरा राजा हुँदै जाने न हो।
होइन, यहाँले मैले भने नि त्यो राजाको छोरा राजा हुँदै त अनुभव हो, यही चाहिँ बुझाइको कमी हो। मैले जुन भने नि त्यो वंशगत कुरो जुन छ, त्यो अनुभवको कुरो तपाईँको जुन छ त्यो संस्थाले बोकेको अनुभव, त्यो संस्थाभित्र त्यो व्यक्तिले देशको लागि कुनै किसिमको गलत कमी कमजोरी गर्न सक्यो भनेदेखि त्यसलाई हटाउने व्यवस्था त हुनसक्छ नि। राजाले गल्ती गर्यो भनेदेखि त्यो राजा हट्ने व्यवस्था होला, तर त्यो भित्र क्राइटेरियाभित्र पर्ने जुन छ त्यसैबाट आउने होला। त्यसले राम्रो काम गरेन भने त्यो हट्न सक्छ, अर्को आउँछ। तर त्यो कडी जुन छ अनुभवको, त्यो राष्ट्रलाई एक अक्षुण्ण राख्नलाई त्यो त कम्तीमा जीवित रहन्छ नि। त्यसले गर्दाखेरि नि त्यो त इतिहास हो नि। र त्यो इतिहास मात्रै होइन कि एउटा चाहिँ पोलिटिकल साइन्सको एउटा विज्ञान पनि हो त्यो, जसले हाम्रो चाहिँ यत्रो लामो समयको अनुभवलाई चाहिँ एउटा कडीको रूपमा राख्न सक्छ।
डाक्टर यादव, यो तपाईँको व्यक्तिगत विचार हो कि पार्टीगत विचार पनि हो?
यो मेरो
किनभनेदेखि यदि पार्टीगत रूपमा जाने हो भनेदेखि चाहिँ हृदय त्रिपाठी एकजना चाहिँ जो विगतमा पटक पटक मन्त्री भइसक्नु भएको एउटा चाहिँ मध्य यो लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ लडेका व्यक्ति पनि हुनुहुन्छ होइन? यदि पार्टीबाटै त्यस्तो किसिमको चाहिँ विचार हो कि अथवा चाहिँ व्यक्तिगत रूपमा मात्रै
होइन, यो मेरो व्यक्तिगत विचार हो, यो पार्टीको विचार होइन। तर पार्टीमा चाहिँ यी सब कुरामा छलफल हामी हुन्छ, हामी गराउँछौँ।
छलफल हुन्छ,
यसलाई चाहिँ नि यो कुरालाई आधिकारिक पार्टीको दस्तावेज अथवा पार्टीको विचार तब नै बन्छ जब चाहिँ नि मेरो विचार जुन छ नि बहुमत बहुसङ्ख्यकले त्यसलाई मान्छ।
मान्दै जान्छन्।
त्यसले गर्दा यो मेरो चाहिँ व्यक्तिगत विचार हो, पार्टीको विचार होइन।
राजनीतिक दलहरू फेल भइसकेको अवस्था हो।
राजनीतिक दल त अहिले फेल, पुराना भनौँ न, राजनीतिक दल त फेल भएकै अवस्था भयो।
पुराना
राजनीतिक होइन, राजनीतिक
कि हुन त अब तपाईँहरूको पनि नयाँ नै मानिदिनु पर्ने अवस्था रहेको छ तपाईँहरूको राजनीतिक दललाई पनि। तर नयाँ अनुहारहरूका साथमा चाहिँ जो सत्तामा गएका छन् उनीहरूलाई पनि त केही हदसम्म चाहिँ नेपाली जनताले पर्खिसकेको, देखिसकेको, चेक एन्ड ब्यालेन्समा पुर्याइसकेको अवस्था त हो नि त।
अब
यो अर्थमा, यो मानेमा समग्र राजनीतिक दलहरूको विषयमा चाहिँ टिप्पणी गरौँ न।
होइन, फेरि यहाँ के कस्तो छ भनेदेखि राजनीतिक दल अब भन्दाखेरि नि नयाँ कुनै दल आउला, दल बन्ला, राजनीतिक दलकै त्यो विकल्पमा अहिले नि व्यवस्था जान खोजेको होइन, जनता जान पनि खोजेको होइन, पर्खाइमा छ कस्तो नेतृत्व, कस्तो दल, कस्तो विचार अगाडि आइदेला हो। पुराना र यहाँले भन्नुभयो जस्तो राजनीतिक दलहरूलाई उनीहरूले समस्या समाधान गरेपछि यो गत इलेक्सनमा यही टेलिभिजनको एउटा यहाँ जस्तै पत्रकार जो गृहमन्त्रीसम्म बन्नुभयो होइन, त्यो चाहिँ जनताको चाहिँ नि त्यही आक्रोश र उहाँले चाहिँ जनतासँग सिधै जुन कुरा गर्नुभएको थियो एक किसिमको चाहिँ विश्वासले उहाँलाई चाहिँ नि पठायो।
गृहमन्त्रीसम्म बन्नुभयो,
तर उहाँको पनि अवस्था देखियो, उहाँ पनि नि जुन एउटा विकल्प दिन्छु भनेर उसमा आश गरेको थिए त्यो पनि देखियो, त्यो पनि अर्को चुनावमा छर्लङ्ग भइ नै हाल्नेछ। मधेसमा सीके राउतजीको प्रति जुन एक किसिमको लगाव भन्नाले त्यो पनि त्यतिखेरका तात्कालीन दल त्यसलाई चाहिँ नि विकल्पको रूपमा र त्यो पनि नि राजेन्द्र महतोजीको लोसपाभित्र जुन किसिमको अवस्था थियो, खराब थियो, त्यो भोट ब्याङ्क उतातिर प्लस भएर एक किसिमको नयाँ उहाँले जुन एउटा चाहिँ हट सेलेबल भन्छ नि, त्यतिखेर म एग्रेसिभ युवाहरूलाई नि ए म देशै टुक्राइदिन्छु भन्ने खालको जुन दिनुभएको थियो मेसेज, त्यसले चाहिँ नि राजनीतिक सुझबुझ कम भएका व्यक्ति उनीहरूलाई जुन एट्र्याक्सन गरेको थियो त्यो भोटले चाहिँ उहाँले काम गर्यो, उहाँ आउनुभयो।
लगाव थियो, जनताले म्यान्डेट दिएका, टकराव थियो, तर अब अहिले त तपाईँको मधेसमा त झन् स्ट्रङ बन्ने प्रयासमा चाहिँ छ नि त जनमत पार्टी आफै पनि होइन।
तर अहिले आएर त बिल्कुल बिल्कुल
पहिलो बलमै चाहिँ तपाईँको चाहिँ छक्का भनेर भने जस्तै होइन, तपाईँको चाहिँ एउटा दरिलो उपस्थिति उसले चाहिँ जनाउँदैछ नि त। त्यहाँभित्रका चाहिँ मधेसवादी अरू राजनीतिक दलहरू त थरथर कामेको अवस्था रहेको छ, किनभने एक्जिस्टै नहुने पो हो कि, जनमतको अगाडि टिक्नै नसक्ने हो कि भन्ने किसिमको एउटा तपाईँको माहौल पनि त क्रिएट भइरहेछ नि त। छोटो रूपमा सर, हामी एकदमै जाँदा जाँदै,
होइन, बिल्कुलै होइन। त्यो चाहिँ यहाँले भन्नुभएको मधेसको त्यो दलहरूको अवस्था अहिले समग्र देशमा दलहरूको त्यस्तो छ भने मधेसका दलहरू पनि नि मधेसभित्र त्यो तिनीहरू अलोकप्रिय भइसकेका छन्, किनभने त्यो समग्र राष्ट्र
तर यसको मतलब यो होइन कि जनमत चाहिँ उदय हुन्छ भन्ने पनि होइन, जनमत पार्टीको उदय हुन्छ भन्ने पनि होइन।
छैन, बिल्कुलै हुन्छ भन्ने छैन। त्यहाँ अहिले चाहिँ पर्ख र हेरको अवस्थामा छ।
हुन्छ, हजुर, हस् डाक्टर यादव हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँ आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद।
धन्यवाद यहाँले पनि केही कुरा राख्ने मौका दिनुभयो।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।